आसन्न 18औं सार्क शिखर सम्मेलनको सुरक्षा तयारीको क्रममा नागढुङ्गा नाकामा प्रहरीले प्रत्येक यात्रुलाई लाइनमा खडा गरी चेक जाँच गर्दै आएको छ। सोही क्रममा आफूलाई काँकडभिट्टाबाट आएको बताउने ताप्लेजुङका 43 वर्षीय दोर्जे शेर्पालाई प्रहरीले पक्राउ गरेको हो। शेर्पामाथि शङ्का उत्पन्न भएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिई खानतलासी लिएको थियो। शेर्पाको शरीरको खानतलासी गर्दा लुकाई छिपाई राखिएको सुनका 7 किलो परिमाणका बिस्कुट फेला परेका थिए।
हजुर, सबै प्यासेन्जरहरूलाई लाइन लगाएर एक लाइनमा लगाएर प्रत्येकको बडी पूर्ण रूपमा खानतलासी गर्ने क्रममा यो फेला परेको आज।
अवैध सुनसहित पक्राउ परेका शेर्पाले आफूलाई कुनै तिब्बती मूलका नागरिकले सुन काठमाडौँसम्म पुर्याउन लगाएको प्रहरीलाई प्रारम्भिक बयान दिएका छन्। प्रहरीले सुनसहित पक्राउ परेका शेर्पामाथि थप अनुसन्धान गर्दैछ। यस्तै बौद्ध प्रहरीले बैंकमा नभएको रकम चेकबुकमा उल्लेख गरी बैंकको नक्कली छाप र हस्ताक्षर समेत नक्कली प्रयोग गरी रकम झिक्न खोज्ने दुई व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ चाबेलका 28 वर्षीय शिवलोचन पराजुली र 36 वर्षीय विष्णुबहादुर कार्की छन्।
शिवलोचन पराजुली र विष्णुबहादुर कार्की यी एक आपसमा पार्टनर हुन्। हाम्रो यो प्रारम्भिक अनुसन्धानमा यिनीहरू पार्टनरसिपमा व्यापार गर्न खोजेको भन्ने चाहिँ देखिन्छ। तर शिवलोचन पराजुलीले आफ्नो नाममा रहेको खाताको ब्ल्याङ्क चेक यहाँ तपाईँको सामने 8वटा छ, यो 8वटा चाहिँ सिग्नेचर गरेर दिएको अवस्था चाहिँ देखिन्छ। तर विष्णुबहादुर कार्कीले उक्त ब्ल्याङ्क चेकलाई दुरुपयोग गरी विभिन्न व्यक्तिहरूलाई चाहिँ प्रलोभनमा पारी कसैलाई ठग्ने नियतले चाहिँ यसलाई चाहिँ उद्योग गरेको चाहिँ देखिन्छ।
यस्तै आफ्नै आफन्तको घरमा चोरी गर्ने एक युवती पक्राउ परेकी छिन्। उदयपुर त्रियुगाकी 18 वर्षीय सीमा दुनुवारले घरमा भएका सुन र नगद चोरी गरी चोरी भएको सुन बैंकमा धितो राखी हजारौं रुपैयाँ कुम्ल्याएकी थिइन्। यस्तै 1,27,000 रुपैयाँ चोरी गरी जाडो मौसममा तातो कपडा, ज्याकेट, स्वेटर र जुत्ता किनेका सिन्धुपाल्चोकका 24 वर्षीय सुभाष लामालाई पनि प्रहरीले पक्राउ गरेको छ।